फाइनली रूपमा घर पनि आइसकिएको छ। अब ठ्याक्क लाएर के छ आमाले बोरै खोल्न सक्नुभयो नि क्या?
माथिबाट
ए उल्टोतिर परेछ क्या?
अहिले अर्कोतिर फर्काएको नि।
ए स्वार आउँथ्यो त एउटा धागो खोल्ने बित्तिकै।
आउँथ्यो, आएन। कति पत्र सेर्को र एक पत्र भएको।
त्यसलाई मिसिनले दुईचोटि त सिउन मैले पनि लगाएको थिएँ, टाढा लानुपर्ने।
त्यही भएर त अनि
खाजा खान जानु त म हालिदिन्छु।
अर्को बोरा चाहिँदैन, भित्रबाट प्लास्टिक हुन्छ भन्थ्यो उसले।
भइसक्यो पर्दैन। प्लास्टिक छ।
छ प्लास्टिक कसरी फर्काउँछ
50 किलो हो।
राम्रै खालको छ,
खाजा खान जानु त।
त्यो चिनी हालेको उसमा हाल अनि
अलि धुलो खालको दिएछ क्या होइन?
छैन, कहाँ
छैन, ठिकै छ।
ठिकै छ।
राख्दैन त यो उसमा त।
ऊ त त्यसमा त्यो छोपेको छ।
त्यसमा भर
खाजा खान जानु ल, अनि खाजा खाएर आउनु। अनि त्यो
तल ठुलो भएको त ऊ भाउजूलाई ठिक हुन्छ नि त, नारी ठुलो छ त भाउजू।
तल्लो चामल माथिल्लो बाल्टी हाल्यो, अनि त्यो चामल लगाउनु।
के त्यसो सकिन आँटेछ
त्यसमा चामल धेरै छैन।
मान्छे
त्यो त बासमती यति राखेको चामल राखेको
त्यसमा हालेको थियो त बासमती।
त्यसो खान्छु, बेसी भइसक्यो। त्यो चामल उतै चामलमा हालिदियो।
कुन चामल हाल्ने?
ऊ त्यो बासमती चामल
त्यसको चामल चलाएको छ, त्यसमा अस्ति घटाएको होला,
त्यो त जारमा यसमा छैन नि, के छ यसमा?
छैन, त्यसै नै हाल्नु भयो।
त्यसमा हालेको नि।
ए
यो दुईवटा बाल्टी हाल्यो,
नै बोरै छोडिदियो नि भइहाल्छ नि, कि कमिला लाग्छ बोरा?
लाग्छ। यो पुरानो चिनी हाल्ने हो त।
हाल्ने के गर्छ त? त्यो चिनी पनि पुरानो हुन्छ, केही गर्दैन हो त्यहाँ।
यस्तो सेतो सेतो
चिनीलाई सेतै हुन्छ नि के छ? झ्याप्प 50 किलो भएपछि 6 महिना त पुगिहाल्छ नि।
ए जति एक वर्षलाई पुग्छ अब यति भएपछि। यसमा पनि हाल्ने हुन्छ। बाल्टी त के उतो अर्को पनि सुत्दै
बिदै हुने नहुने थाहा भएन नि, झ्याप्पै दुई बोरा लडाइदिएपछि एक वर्ष ढुक्कै हुन्थ्यो होइन।
पर्दैन, यति पुग्छ एक वर्षलाई।
ए यतिले पुग्छ अब एक वर्ष।
बच्चे खान्छ, खाजा खान जानु।
जाडो छ के,
अहिलेदेखि राखेको है।
अब नानी लिएर आउँछ नि,
रोटी नै होला त।
रोटी नै खानु। होइन, केटाकेटी आउँछन् नि, केटाकेटी
त्यही चाउचाउ पकाएर खायो भने भइगयो नि नभए।
केटाकेटीले रोटी खाँदैन, आफ्नो भाइ रोटी त खायो भयो।
चाउचाउ अहिले जान ढिलो जान ल
चिया पकाएर खाने खायो,
चिया खाने त पक।
भाउजू पकाइहाल्छ।
ए कति 3 बजे होला? 3 त बज्न लाग्यो, 10 मिनट बाँकी छ। फेरि लुन थाल्छ फेरि ढिलो भयो भने। अन्त आउनु त सक्छ नि, अब सक्दिनँ।
सक्दिनँ।
एक दुई दिन ढिलो जान्न, बानी परेर त्यो आउँछ कि आउँदिनँ।
ए आउँछ, पठाउँदैन फेरि। एक्लै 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 नभए
पठाउँदैन नि मान्छे लिने मान्छे नभए।
ए
के न म ढिलो आयो भने कि दाजु अस्मितालाई जिम्मा दिनु।
त्यसलाई मोमो ल्याइदिनु पर्थ्यो, बिर्सेछु है मैले। कब आउगा भने थिएँ।
काकु कि काकु भनेर उहाँ
के सुन्न झन् म तिमी आज काम पाइसक्नु भन्दै
हामी त्यसरी झ्याम झ्याम खाइदिएपछि त अनि तङ्ग्रिहाल्नुहुन्छ नि।
होइन, खान त खायो, पेट दुखेरै हुँदैन हौ, खोइ के भयो हो।
अनारले केही गर्दैन, चिसो लाग्यो होला नि। झ्याम्मा दुईवटा सिरक ओढेर सुत्नु न।
लु पिच्छे ल, चिसो त दुइटा सिरकै ओढ्या खाने भयो ल।
म त भर्खर भात खाएँ,
भात कति थियो अरे? धेरै थिएन होला।
टन्नै थिएन। भयो ए भयो, अँ भयो के भयो।
यति खान, यति खान, म यति खान। सिरकलाई हतार हतार पर मलम गरेर आएर भात कति खायो
मैले जुस खाएको थिएँ, जुस दिएको थिएँ अरे मलाई नि
मेरो आउँदैन भने।
अहिले त त्यही सिस्टम छ त, फ्रुटी दिन्छन्।
फ्रुटी।
काम म थाहा पायो भने म पनि जान्थेँ, मेरो दिदी हो भन्थ्यो।
के उसिना कि यस्तै हो त अमला?
उसिने
ए
अचार हालिदिनु पऱ्यो भनेर उसिने। त्यो माथि मास्टरको बुवाले बेची रहेछ,
काइदा हुन्छ त, ट्वाक्क लाग्छ।
भडानी जेठले आधी लग्यो नि आधी हामीलाई छोडेको थिएँ।
भइगयो नि, यति भए एउटा भट्टामा हाल्नु।
भान्जी दिदी म ठ्याक्क फर्किँदा टिफिन खुवाउनु जाँदै हुनुहुन्थ्यो क्या।
उनीहरू जहिले घरबाटै जान्छन् त खाजा खानु, खाजा खानु जहिले घरबाटै जान्छन् त उनीहरू।
त्यो त पैसा मात्र नाश कि त्यो ब्याट्रीबाट चल्ने 25-30 हजारमा आउँछ होला त्यो, 30,000 जतिमा ब्याट्रीबाट चल्ने
बिग्रिँदो रहेछ प्यार हिजो पुरा जाम, हिजो बनाउनु ल्याएछ। खोइ
30,000 जतिमा केटाकेटीले चढ्ने पाउँछ जस्तो लाग्छ केटाकेटीले।
30,000 हालेर अहिले किन्थ्यो, त्यो कामै छैन। अब 2-4 वर्षदेखि स्कुटी बाइक भन्नु थालिहाल्छ, के काम त
होइन त स्कुटी जस्तै हुन्छ ढामी, पाइडल मार्नु परेन, ब्याट्रीबाटै चल्थ्यो कि।
हो?
यहाँ ध्रुव
10सम्म 12सम्म पढ्दासम्म त हुन्थ्यो त्यसले। ध्रुवको होइन, त्यो दिलीप दाइले किनेको थियो नि, त्योभन्दा सानो खालको पाउँछ कि त्यो चाहिँ 50,000 जति कति पर्छ।
आज यहाँ पर हाई हिँडी आयो त्यही भनेको मैले।
त्यो चाहिँ 50,000 जति पर्छ। केटाकेटीले चढ्ने चाहिँ 25-30 हजारमै आउँछ जस्तो लाग्छ।
50,000 80,000 कतिमा ल्यायो भन्थ्यो त्यो त।
ब्याट्रीमा चार्ज गर्ने होला त्यो त।
अँ चार्ज होला। त्यही त हो नि, स्कुल जाँदा सर्र जान्थ्यो सर्र आउँथ्यो।
बुढो भएको नि अहिले त्यस्तो किन्नु हुँदैन।
18 गतेदेखि भोलि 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 गर्दा गर्दै 25 गते पुगेँ। अनि बल्ल आएँ।
तिमीहरूको तारिक 15 गते हुँदो रहेछ होइन?
तारिक
अब अस्ति उसैले भट्टै
खै 1 गते होला, 1 गते छ भन्दै मैले त्यो उसलाई सोद्धाखेरि
15 गते भन्थे, अब
होइन त्यो हाम्रो मुद्दा खेपिरह नि त्यसको छुट्टै होला, उसले जिल्लाको वाला होला क्या, हाम्रो जिल्लावाला स्थगित गरिदिए अहिले।
उसको तारिक छ होला, उसको अर्कै होला नि त तारिक।
जिल्लावाला होइन।
पुस लाग्नु लाग्दा नि घाम त 4 बजीसम्म मजाले लाग्ने रहेछ नि।
घाम लागेको छ नि त अहिले, मजाले लागेको छ नि घाम।
अब 1 गते भने तारिक 1 गते जाउँ न, आमा छोरा जाउँ, त्यो तपाईँको सिटी स्क्यान पनि त्यहीँ गरेर हेरौँ। सिटी स्क्यानमा त्यस्तो केही लट्याउँदैन ओर्दैन भन्थ्यो कि
लट्याउँदैन त्यति सानो।
त्यो एक्सरे गरे जस्तो हो, खासै त्यस्तो डर हुँदैन भन्थ्यो।
यो फक्लक्क झिक्छ।
झिक्छ ढाँई त्यति गर्ने हो कि बाहिरबाट हेरेर देखाउँछ कम्प्युटरमा।
त्यो पन्तिनलाई सोधेँ मैले पोहोर उनको त 3 पल्ट गएर त काठमाडौँ लगेर त्यो अर्यालकी सासूलाई, त्यो घिमिरेनी बुढीलाई सोधेको थिएँ, यो फक्लक्क झिक्दो नानी त्यो बेहोस पारेर हुल्दो रहेछ त्यो ऊभित्र यत्रो ढङ्गभित्र, अनि यो फक्लक्क झिक्छ अरे, मैले त त्यो देखिनँ थाहा पाइनँ, होस् मलाई 5 घन्टामा आयो भन्थे।
ए त्यसो भए त चलिरह।
तिनलाई त 3 पल्ट गरे।
त्यही त, त्यो चेक गर्न पायो भनेदेखि त दबाई सबाई खानु पाए खासै उ गर्दैन कि, त्यो भित्रै केही भएर होला कि त्यसरी लड्ने ओर्ने
पहिले पनि भए त हुन्थ्यो, अब त के होला। होइन त्यो दिन त मलाई चक्कर पनि लागेको थिएन हौ।
दबाईले रोकिहाल्यो।
यहाँ बसेर चिया खाएँ, यसरी त्यहाँ बस्यो, यहाँ भाउजू बसेको थिएँ। अनि त्यो पूर्व जाने कुरो गरेँ मैले, अब तँ एक्लै पर्ने भएपछि जान। कैलाश पनि गएको, म पैसा हालिदिन्छु 500 रुपियाँ, नजाने भन्नुहुन्थ्यो। कैलाश पनि जाँदैन होला, दाजु पनि नजाने अरे भाउजू भन्दैछ, तिमीलाई लगिदिनु भनेको अरे, नाति भाउ पनि आएको छ अरे उताबाट। अनि तँ एक्लै पर्ने भएपछि म गएँ हुन्थ्यो नि, अब मेरो काम थिएन, अनि बिदा पनि माग्नु पर्दैन थियो मैले। यहाँबाट त गाडी चढाइदिन्थेँ, जान्थेँ, इन्टेरी झर्थेँ। इन्टेरीबाट उता म फोन गर्नु जान्दिनँ, फोन गर्नु जान्ने भए त उताबाट लिन आउँथ्यो होला, म यहाँ आएर बसेको छु लिन आऊ भन्न पाएँ। म जान्दिनँ, घर पहिल्याउँदिनँ होला गोविन्देको भने। होइन आमालाई के पठाउने, म आफै जान्छु नि। म अब आज जान्छु र हो त भोलि, त्यो दिन शनिबार थियो, भोलि आइतबार जान्छु, 9 दिन 8 दिन हुन्छ भोलि, पर्सि 9 दिनको दिन होइन 9 दिनको दिन जान्छु। अनि आइतबार पढाएर जान्छु, सोमबार गाउँ खाएर त्यो सोमबार एक दिनलाई बिदा माग्नु पर्ला, अनि गाउँ खाएर बेलुका आइपुगिहाल्छु, त्यो एक दिनलाई चाहिँ बिदा माग्नु पर्ला भने।